यो चाहिँ माछा। आज चाहिँ फुडी अजयको भान्सामा चाहिँ जलकपुर माछा पाक्दैछ ल साथीहरू। यसलाई चाहिँ मैले मलमल गरेर टक्क राखिदिइसकेको छु। यहाँ चाहिँ तावामा तेल पनि फ्राई भइसकेको छ। अब यसलाई चाहिँ म स्वाट्ट हालिदिन्छु। आज चाहिँ फुडी अजयले बेङ्गाली स्टाइलमा माछा करी बनाउनु लागेको छ ल। हाम्रो बेङ्गाली दाजुभाइहरूको पनि म भिडियो हेर्छु नि त, त्यही भएर उहाँहरूले पनि कस्तो मजाले बनाउनुहुन्छ क्या। फिस त बङ्गालीहरूको त एकदम यो हो नि त, फेभरेट हो। त्यही भएर उहाँहरूको त सायद राष्ट्रिय खाना नै होला माछा। त्यही तरिकाले चाहिँ म आज बनाउनु लागिरहेको छु ल। मेरो साथीहरूलाई पनि म हल्का खट्टो मिठो रेसिपी चाहिँ राखिदिने प्रयास गर्छु। माछा चाहिँ यसरी फ्राई हुँदैछ ल। तावामा स्वाट्ट लाएर रातो पारेर अब यसलाई चाहिँ नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ आज फेरि मेरो युट्युब च्यानल फुडी अजयमा स्वागत छ ल। आज फेरि तपाईँहरू समक्ष चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले एकदम तड्का टाइपको बनाएको छु ल। मैले चाहिँ बेङ्गाली टाइपको परवल राखेर है, हाम्रो इन्डियन साथीहरू पनि कति भिडियोमा बनाउनुहुन्छ परवल राखेर, अनि भेन्टाहरू राखेर पनि खानुहुन्छ क्या फिस। त्यही भएर मैले चाहिँ आज त्यसरी फिस बनाएको छु। अनि यहाँ चाहिँ टाउको छ फिसको, मैले चाहिँ छुट्टा छुट्टै बनाएको क्या। यो चाहिँ मैले केही नराखिकन माछा र नर्मल तरिकाको रस मात्र हो। अनि यहाँ पनि एउटा पोखरी छ सानो सानो, किनभने र खाने बेलामा पुग्दैन नि त। बोल्दा बोल्दै आवाज पनि लटपटिसक्यो, मुखबाट पानी पनि आइसक्यो। यहाँ चाहिँ फ्राई गरेको छ, यो फर्सीको मुन्टा भइहाल्यो। यहाँ उसको कागतीको अचार, यहाँ काँक्रो, यहाँ चाहिँ हाम्रो घरको अब लोकल चामलको खाना। ल साथीहरू, ढिलो नगरिकन अब आजको भिडियो चाहिँ सुरु गर्ने अनुमति माग्छु ल तपाईँहरूसँग। अब चाहिँ खानु पर्यो भनेर। आज चाहिँ फुडी अजयले खाना चाहिँ पकाउनु जानेन छ जस्तो भएको छ है साथीहरू, एकदम साह्रो पो भएछ त। ल लिएँ ल। एकदम मिठो। यो चाहिँ परवलको सुप है, माछा र परवल।
दामी। मलाई चाहिँ लगभग लगभग सबै थोकको टाउको मिठो लाग्छ। खसीको, कुखुराको, हाँसको, माछाको टाउकोहरू चाहिँ म मन पराउँछु खानलाई। टन्न चाहिन्छ होला, 3 बटुका रस ल्याएको त। परवल राखेको रस पो दामी भएछ हौ साह्रै। वाउ।
लगभग 2 किलोको थियो माछा, 2 किलोमा 140 ग्राम कम होला। एकदमै राम्रो रहेछ। फुडी अजयलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि तल बेल आइकन छ, प्लिज सम्पूर्ण साथीहरूले चाहिँ बेल आइकन पनि बजाइदिनु होला। पुरानो साथीहरूले चाहिँ बेल आइकन बजाइराख्नु भएको छ, तपाईँलाई नोटिफिकेसन पनि आइरहेको छ है। नयाँ साथीहरूले चाहिँ तल बेल आइकन पनि बजाइदिनु होला ल, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। मासु त मजाले पाकेको छ माछाको, लतक्क झरेको छ हेर्नु नि यसरी। सरी। माछा खानु चाहिँ अलिकति टाइम लाग्छ। छिमेकीहरूको भर्खर भातमा सिटी लाग्दैछ। मैले चाहिँ खाइसकेँ। ल, टाउको पनि सकियो।
आजको खाना चाहिँ खाइसकेँ, एकदम मजाले खाएँ है। माछा एकदम दामी भएछ, सबै 3 बटुका थियो, सबै चपाचट गरेर मजाले चाटीचुटी खाएँ है। यहाँ अलिकति रस बाँकी छ, यसलाई चाहिँ म आजको भिडियो हेरेर पक्कै पनि तपाईँले इन्जोय गर्नुभयो होला। कस्तो लाग्यो आजको भिडियो, तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र कमेन्ट गर्दाखेरि चाहिँ एकदम हाम्रो सामाजिक मर्यादालाई, सोसल मिडियाको मर्यादालाई कायम राखेर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, सुखी रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्दै र मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। Bye bye, take care.